यहाँ तपाईँहरूले सङ्घमा उठाएका मुद्दा मामिलाहरूमा चाहिँ एउटै पछाडि जुन विगतमा देखिएका मुद्दा मामिलाहरू नै फेरि दोहोरिएको जस्तो देखिएको छ होइन?
हजुर।
सङ्घले यो गरिदियो भने चाहिँ हामीलाई हाम्रो कार्यकालमा चाहिँ काम गर्न सजिलो हुन्थ्यो जस्तो चुनौतीहरू पनि धेरै छ तपाईँहरूलाई, चुनौती भयो, समस्या भयो होइन, मुद्दा मामिलाहरूका तिनी कुराहरू भयो, यो गरिदियो भने चाहिँ हामीलाई काम गर्न सजिलो हुन्थ्यो कि भन्ने कुराहरू लाग्छ तपाईँहरूलाई?
हो। अहिले पनि हामी नगर प्रमुखहरू अलमलमा छौँ होइन। 5 वर्षसम्म जनप्रतिनिधिज्यूहरूले, हुन त म पहिला उपप्रमुखबाट अहिले प्रमुख भए हो। जनप्रतिनिधिज्यूहरू हामी अब एकल अधिकार जुन छ हामी त्यो चाहिँ स्पष्ट छौँ। हामीले हाम्रो यो एकल अधिकार हो, यसमा हामीले नियम कानुन कार्यविधि नियमावली बनाएर काम गर्न पाउने रहेछौँ भन्ने हामी स्पष्ट छौँ। तर अहिले पनि साझा अधिकार जुन राखिएको छ त्यो साझामा चाहिँ यो सङ्घ प्रदेश र स्थानीयको जुन साझा छ त्यसमा चाहिँ अझै पनि हामी स्पष्ट छैनौँ होइन। अब वन नीतिहरू लगायत विभिन्न कुराहरू छन् नि। अब राष्ट्रिय, म त झन् अझै राष्ट्रिय निकुञ्जसँग जोडिएको, अहिले माडी नगरपालिकामा हामी आफैले पनि विकास निर्माणका कामहरू गर्दा राष्ट्रिय निकुञ्जमा रोयल्टी तिरेर हामीले काम गर्नुपर्छ। भनेपछि हामी पनि एउटा सरकार हौँ। अब सङ्घीय सरकार पनि एउटा सरकार हो, प्रदेश सरकार पनि एउटा सरकार हो। विकासको जिम्मेवारी त हामी तिनै तहलाई बराबरै छ। तर स्थानीय सरकारले हामीले विकास निर्माणका काम गर्दा हामीले केन्द्रीय सरकारलाई रोयल्टी तिर्न पर्ने, राजस्व तिर्न पर्ने, यस्ता यी झन्झटिला यी अलिकति स्पष्ट नहुने कुराहरू चाहिँ अलिकति स्पष्ट हुन पाए राम्रो हुन्थ्यो। जस्तै वनकै कुरा गर्दा अहिले माडी नगरपालिका हामी एकातिर भारतसँग जोडिएको छ भने अर्कोतिर हामी राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। हाम्रो एकातिर चुरे संरक्षण गर्ने भन्छन्, एकातिर राष्ट्रिय निकुञ्ज संरक्षण गर्ने भन्छन्। वरिपरि जङ्गलै जङ्गल भएको पालिका भनेको माडी नगरपालिका चितवनमा पर्छ। अब हामीलाई यो सङ्घ र प्रदेशले बजेट विनियोजन गर्दा भूगोलको आधारमा, जनसङ्ख्याको आधारमा यदि गरियो भने त हामी त एकदमै अब भनौँ न छुट्टै जस्तो देखिन्छ नि त। त्यो हिसाबले हामीलाई जुन एउटा संहिताको मर्म छ त्यो हामीलाई पुग्दैन। त्यसकारणले आवश्यकता र समस्याको आधारमा बजेटहरू विनियोजन गर्ने, त्यहाँको प्रभावित क्षेत्र हामी जति प्रभावित छौँ वन जङ्गलबाट आएका आम्दानीहरूलाई त्यसको अलि राम्रो पर्सेन्ट हामीलाई पठाइदियो भने हामीले पनि त्यहाँ विकास निर्माणका कामहरू गर्न हामीलाई सहज हुन्थ्यो। जनताहरूलाई पनि हामीले भन्न सक्थ्यौँ होइन, हामीले वन जङ्गल जोगाए बापत हामीलाई यो हो है भनेर हामी बोल्न सक्थ्यौँ। त्यो हामीलाई भएको छैन। यिनै यिनै सवालमा हामीले अझै पनि यही कुरा नै यहाँ हामीले उठाइराखेका छौँ। खानेपानीका कुराहरू हामीले मौलिक अधिकार भन्छौँ। सङ्घ र प्रदेशले योजना पठाउनुहुन्छ, उहाँहरूले यति बिस्तारै यति स्लो काम गर्नुहुन्छ कि अब 5 वर्ष बितिसक्दा पनि एउटा योजना पनि पुरा हुँदैन। भनेपछि हामीले खानेपानीका कुरा, मौलिक अधिकारका कुरा त हामीले गर्न सकिरहेको छैनौँ भने होइन, अब अरू के नै हामीले परिकल्पना गर्न सक्छौँ। अब नगरपालिकाहरू हामी अझै पनि सक्षम भइसकेका छैनौँ, आन्तरिक स्रोत हामीसँग पर्याप्त छैन। हामीलाई अहिले पनि सङ्घ र प्रदेशको समानीकरण बजेट पर्खेर बस्न पर्ने अवस्था छ। अब सङ्घ र प्रदेशले समानीकरण बजेट घटाउँदै जाने, सशर्तका बजेटहरू थप्दै जाने, जुन हामीलाई आवश्यकतै हुँदैन त्यस्तो बजेटहरू नगरपालिकामा पठाइराखेको हुन्छ। यिनै यिनै विषयमा हाम्रो छलफल चलिरहेको छ अहिले।
कतिको विश्वस्त हुनुहुन्छ अब निर्वाचितहरूले काम गर्नुहुन्छ या गर्नुहुन्न सङ्घबाट?
हामीले कुरा उठाएका छौँ, हामीलाई आशा छ हाम्रा आवाजहरू पक्कै पनि सुनाइ हुनेछन्।